भयो भने आफूले खोजेको केटासँग पाइहाल्यो।
दिदी बहिनी सम्झेर होइन, तपाईँले के भन्छ अरे आफ्नै दिदी बहिनी सम्झेर हामीलाई कुरा सेयर गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। बरु त्यस्तो केही प्रब्लम छ भने म हेल्प गर्न सक्छु होइन। अब मैले यति हजार फल्नाले गरेँ भनेर मलाई त्यस्तो देखावटी गर्न छैन। तपाईँले अब यसरी हामीलाई सबैले आफ्नो सोचेर तपाईँले कुरा सेयर गर्नुभयो, अनि यसमा मलाई पनि कस्तो मनमा छोयो।
हुन्छ।
अनि के छ भने बरु मलाई मेसेज गर्नु, मैले फलो ब्याक पनि दिएको छ। अनि केही प्रब्लम छ भने भन्नु, हामी छौँ, अरू त केही छैन, म छौँ।
नेपालगञ्ज आएपछि भेट्नु ल दिदी च्याङमा दिदी, बस यति मेरो सपना पुरा गरिदिनु होला।
म त आउँदैन नेपालगञ्जतिर त कहाँ अहिले आउँछ।
कहिले आएपछि के मतलब, कहिले आएपछि?
काठमाडौँमा कोही आफन्तहरू ओहोर दोहोर गर्ने चिनजान भएको कोही छ बहिनी?
बहिनी त्यस्तो मैले एउटा कुरा भन्न चाहेँ कि
मेरो त कोही छैन भाइ, म त एक्लै हो के,
म एउटा कुरा भन्न चाहेँ। त्यस्तै हुन्छ बिचरा, अब सबै आफ्नो जन्म घरको सबै अब आमा बाउ त्यागेर माया बसे मान्छेसँग गएपछि अब अलिकति झन् इन्टरकास्ट परेपछि मान्छेले हेपिहाल्छ नि बहिनी, तै पनि मन दुखाउनु हुँदैन।
म त एक्लै हो, कोही छैन, न अगाडि न पछाडि। बुढाले गाली गरे पनि अलि रुन मन लागिहाल्ने, आँसु आइहाल्ने, कोहीले केही भने पनि अचल त स्ट्रङ भएको छु, जसले जेसुकै भने एउटा कानदेखि आउँछु, अर्को कानले सुन्नु।
म त आफ्नै आफ्नै कास्टसँग बिहे गरेर त अहिले अब त्यही त बच्चा 4 महिनाको हुँदादेखि बुढोसँग छुटेको होइन। त्यही मिल्दैन, हरेक कुरा मिल्दैन। उसलाई उसकै संसार ठिक लाग्छ, मलाई मेरै संसार ठिक लाग्छ।
चिन्ता नगर्नु बहिनी, बरु अब त्यस्तै हो।
बच्चा 4 महिना हुँदादेखि छुटेको, अनि अहिले नि एक्लै छु, केही हुन्न।
अब म भन्दा बहिनी रहेछ 20 वर्ष भनेपछि त, म भन्दा त बहिनी रहेछ 20 वर्ष भनेपछि
सबै कुरा भगवान्ले साथ दिनुहुन्छ, चिन्ता लिनु हुँदैन।
हजुर
स्ट्रङ हुनु, म भन्दा त बहिनी रहेछ नि 20 वर्ष भनेपछि त बिचरा।
के गर्नु,
बरु अब त्यस्तै हो, अब जे गर्नु गरिसक्यो होइन, अब जे भयो भइसक्यो।
त्यही त जे हुनु भयो।
अब फल्नाले एसिभ गरेन, ठिल्नाले एसिभ गरेन, यस्तो भने नबस्नु। मेरो गाउँमा के भन्छ अरे, यताको गाउँमा होइन, म त्यो मेरो माइतमा एकजना आन्टी छ के हो, उसलाई
मनमा लाए
हजुर
चाहिँ त्यो यस्तो बेला चाहिँ एकदम के भन्छ अरे केरा खानु मन लाग्ने, कहिले मोमोहरू खानु मन लाग्ने, के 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 खानेकुराहरू खानु मन लाग्थ्यो अरे। अनि त्यो हुन्छ नि त्यो बट्टामा आउने यस्तोहरू खानु मन लाग्थ्यो अरे। तर बुढाले चाहिँ के गर्थ्यो, ल्याइदिँदैन थियो कि। त्यत्रो अब बच्चा पेटमा भएर 3-4 महिना पनि एक ताल पनि सोधेन अरे कि बुढी तँलाई के खानु मन लाग्छ भनेर, त्यस्तो पार्थ्यो कि बुढा चाहिँ।
कोही कोही यस्तै।
अनि उसले बिचरा खानु पाएन अरे। मलाई अस्ति भर्खर कुरा सेयर गरेको यो कुरा चाहिँ, म नाम चाहिँ भन्दैन। अनि त्यो पछि चाहिँ के भएर भन्दाखेरि अहिले पनि उसलाई होइन त्यो बेला मैले खानु पाएन भनेर अहिले पनि उसलाई याद आउँछ अरे, उसको बच्चा ठुलो भइसक्यो कि अहिले। त्यही भएर यस्तो बेला खानु मन लाग्ने चिज खानु पाएन भने पछि पनि हामीलाई याद आउँछ अरे, त्यही भएर खानु चाहिँ पर्छ होइन।
याद आउँछ, एकदमै
अब के गर्नु त अब होइन।
याद आउँछ। यति मन दुख्छ कि, यति मन दुख्छ कि सम्झी सम्झी त्यो मान्छेलाई जिन्दगीभरि देख्न पनि नपाऊँ भन्ने मन हुन्छ कि।
मलाई यस्तो चिज खाने मन थियो, म पेटमा नानी हुँदाखेरि यस्तो चिजहरू खाने मन लागेको थियो, मैले पाएको थिएन भन्ने कुरा पनि कस्तो याद आउँछ अरे भन्दै थियो कि बिचरा।
त्यो त जबसम्म तपाईँको सास छ तब याद आउँछ क्या यो कुरा त। यस्तो बेला जसले दुःख दिन्छ नि त्यसलाई त देखेर पनि रिस उठ्दो रहेछ क्या। मलाई त यस्तो रिस उठ्छ देखेर पनि मान्छेहरूलाई, के गर्ने अब, यस्तो मान्छेको शरीरमा छौँ, अब के गर्ने, रिस उठ्छ, अरूलाई नराम्रो भन्नु हुन्न, म भन्दिनँ, छोडिदिएँ। अब मैले सबै छोडिदिएँ कि अब आफूले आफूले खुसी राख्ने हो भन्छु कि मैले। जब तक आफू खुसी हो तब तक सबै हो, नत्र आफू छैन भने केही पनि छैन, त्यही हो।
त्यही भएर आफू आफ्नो आफ्नो हैसियतले जति सक्छ जसरी हुन्छ खुसी हुने, आफै खुसी हुने कोसिस गर्नुपर्छ कि। दायाँ बायाँ यो संसार
बुढा पनि यस्तै हो।
तर मैले जिन्दगीमा एउटा कुरा मैले छ नि, मैले जिन्दगीमा बुझेको कुरा किन थाहा छ हो, हामी छोरी मान्छे भएपछि कतिपय चिजहरू अझ हामीले भोग्नुलाई बाँकी छ, कतिपय चिजहरू हामी भोग्दैछौँ भने
कोही पनि छैन, केही पनि छैन के।
अहिले त यो थोरै अझै त कति
कतिपय चिजहरू भोगेर आइसक्यो नि त हामीले हो।
बाँकी छ, बाँकी छ अझै।
त्यही भएर छोरी मान्छेले चाहिँ आफ्नो खुट्टामा उभिनु चाहिँ एकदमै जरुरी रहेछ कि हो।
हो,
पछि भनेको
खुट्टामा नउभिएर हेर्नु न यस्तो अवस्था भइसक्यो अहिले।
यो खानु मन लाग्यो, त्यो लाउनु मन लाग्यो, पैसा छैन भनेर भन्ने दिन चाहिँ हामीलाई आउँदैन कि यदि हामीले आफ्नो खुट्टामा आफै उभिएर बिहे गर्यो भने चाहिँ। मलाई चाहिँ त्यो लाग्छ है।
सेम दिदी, यही हो लाग्छ मलाई पनि, तर के गर्ने,
एटलिस्ट आफूसँग पैसा भएपछि त त्यसले नकिन्ने के भयो त, मसँग छ त, म किन्छु त, म लाउँछु त भन्ने त हुन्छ नि त। त्यही भएर खुट्टामा उभिनु चाहिँ एकदमै जरुरी रहेछ है।
के गर्ने, बुद्धिले साथ दिएन कि खै आफ्नो किस्मत यस्तै हो कि के हो सोचमा त
आफ्नो भाग्यमा जे लेखेको छ त्यो अब भएरै छाड्छ, कसलाई दोष दिनु।
त्यही हो,
अब रोजेरै बिहे गरे हो सबैजना होइन, बाउआमाले जबरजस्ती त गरेन होइन।
खुसी भएरै गरेको हो। अब यस्तो हुन्छ मलाई थाहै थिएन,
अनि
थाहा हुन्थ्यो भने त कसले गर्थ्यो होला।
ए हामी छौँ र त भोग्यौँ, थाहा भयौँ। हामी नै हाम्रो शरीरै थिएनौँ भने हामी कसरी भोग्थ्यौँ, हामी कसरी कहाँ कहाँको मान्छेसँग भेट हुन्थ्यौँ।
त्यही हो बहिनी, अब चिन्ता नगर्नु तपाईँ चाहिँ।
आफू छ संसार छ, आफू छैन केही पनि छैन कि,
बरु अप्ठ्यारो नमानिकन मलाई दिदी सम्झेर बोल्नु है।
पिर लिनु हुँदैन।
केही त्यस्तो परेछ भने म हेल्प गरौँला।
म
खानु मन लाग्ने चिजहरू किनेर खानु। मेरो त अहिलेसम्म त अब सबै कुरा बुढाले गरिरहेछ, यता किनिदिने खुवाइदिने।
हजुरको बुढा त हजुरको लागि त भगवान् हो।
मेरो पहिला चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि बिहे अगाडि चाहिँ म एकदम खर्च गर्ने खालको मान्छे के, अनि अहिले बिहेपछि चाहिँ मेरो एकदम बचत भएको छ कि, किनभने के किनिदिनु पऱ्यो नि बुढाले किनिदिन्छ, के खानु पऱ्यो नि बुढाले किनिदिन्छ। त्यही भएर चाहिँ अहिले चाहिँ अलिक बचत भएको छ मेरो चाहिँ। पछि पछि चाहिँ के हुन्छ थाहा छैन।
हजुरको त एकदम राम्रो हुनुहुन्छ हस्बेन्ड, भेनाजु भेनाजु भनिदिन्छु म त, केही फरक पर्दैन, दिदी मान्छे भेनाजु त भन्नु पर्यो।
हुन्छ त के भयो भने मलाई भन्नु।
आमा कुन तामाङ हो?
म स्याङ्बो रुम्बाको बुहारी। हेर्न यहाँ बुहारी भएर दिनभर एक सुको काम गरेको छैन, बिहान बिहान बमिट गर्यो, त्योदेखि त रुममै बसेर के खानु मन नलागेर झ्याउ लागेर यहाँ अनार खाएर बसेर।
स्याङ्बो रुम्बाको बुहारी भनेपछि त मेरो त नौदिनी पनि रहेछ है।
होइन दिदी, बस्ने हो अहिले, तपाईँले अहिले बसेर पछितिर अझै छ त काम गर्ने दिन त, काम गर्ने दिन त अझै छ के र। तपाईँले एक दिदी 8-9 महिना अझै 9 महिनासम्म तपाईँले यो यति राम्रोसँग बच्चा नर्मल भइसकेपछि त कति छ कति काम गर्ने दिन त अझै बस्नु खानु केही फरक पर्दैन। तपाईँको त हस्बेन्ड यति राम्रो हुनुहुन्छ, कति माया गर्नुहुन्छ, कपडा पनि धोइदिन्छ, मेरो त कपडा पनि धोइदिनु।
धो भन्न धो भन् त्यो बटरको पानीहरू।
सबैजनाको त्यस्तै, सबैजनाको बुझ्ने बुझ्ने सिकिमान भएको भए त किन रोएर हिँड्नु पर्थ्यो, किन छटपटाएर हिँड्नु पर्थ्यो होला।
बिचरा दिनभरि काम गर्न जाने, अब थाकेर आउने यत्रो बोझ बोकेर, क्यारामेक्स काम त्यस्तै त हो नि। अब साँझ आएर धोइदे भन्न पनि भएन, लाज आफैलाई लाज लाग्ने, सकि नसकी एउटा एउटा भएर नि धुनै पर्यो, के गर्नु।
यस्तो पनि हुँदो रहेछ है सिस्टर। मलाई चाहिँ के लाग्यो भने अब है गाउँघरमा गयो, बच्चा 4 महिनाको बोकेर माइत गएँ, माइत गएपछि अब के हुन्छ भने माइतको सबै मान्छेहरूले ओहो दुई जिउको पो छ अरे फलाना त, दुई जिउको भएर पो माइत आएछ अरे भन्ने सबैजनाले कुरा काट्थ्यो है।
हो त्यही भएर अहिलेसम्म म माइतै गएको छैन मारो,
म पनि कस्तो मान्छे है, मान्छेले कुरा काट्छ
म गएकै छैन साँच्ची।
भनेर है यत्रो ठुलो ज्याकेट लाएर म त पुरा पेट सानो सानो होस् भनेर मासु भात बाबाहरूले ल्याइदिनुहुन्थ्यो।
म त एक दुई ताल के भन्छ अरे बिहे गरेर एक दुई ताल माइत गयो, त्यो पछि त म माइतै गएको छैन। अब सिधै एक डेढ सालपछि पान्डङ पुन्डङ लगेर जाने हो, कुरै खत्तम।
अनि मम्मीले बिचरा गाह्रो होला त मम्मीले।
खानु पाए नि आफ्नै घरमा बस्ने हो, खानु नपाए नि आफ्नै घरमा बस्ने हो साथीहरू।
अनि अब याद आउँछ नि,
बुढाले किन्दैन क्या हो।
अनि गयो है, गएपछि सबैजनाले कुरा काट्छ भनेर पेट लुकाउनको लागि यत्रो ठुलो ज्याकेट लगाएर भुटेको मकै मात्रै खाएर बस्थ्यो। पछि बच्चा भ्ल्यात्तै निस्केपछि ललाक लुलुक भए त बल आए पो। अनि तागतिलो तागतिलो कुराहरू चाहिँ अनि म त बहिनीहरूलाई पनि भन्थेँ कि तागतिलो तागतिलो पोसिलो कुराहरू खान मन लाग्छ भने पेट बढोस् कि जेसुकै बढोस् खाऊ टन्न खाऊ भनिदिन्थेँ कि मैले। अनि हामी छिट्टै पछि सुकेरी छिट्टै उठ्न सक्दो रहेछ होइन।
तर
नखाइकन त म त 2 महिना नै उठ्न सकेन त, मकैको भरमा बसेको मान्छे यति गाह्रो हुँदो रहेछ, यति कमजोर हुँदो रहेछ कि हामी त। मेरो नानी नि फेरि अब पोसिलो तागतिलो खानेकुराहरू खाइन नि त मैले, पेट बढ्छ है मान्छेले पेट देख्छ भनेर। मेरो नानी त हड्डी र छाला यत्रो थियो, हुन त 3.5 5 केजीको थियो, अनि नर्मलै पाएको है। म त 2 महिनासम्म उठ्न सकेन भनेपछि अब मान्छे तागतिलो पोसिलो खानेकुराहरू खायो भने हप्ता दिनमै उठ्न सक्छ मजाले, तङ्ग्रिन्छ सुत्केरी चाहिँ। त्यही भएर
हजुरको च्याङ्बा दिदीको ब्लड चेक भइसक्यो? हजुरको थाइरोइडहरू ब्लड चेकहरू सबै भइसक्यो?
मेरो त त्यस्तो त भएको छैन।
त्यो त फर्स्टमै हुन्छ नि, फर्स्ट चेकअपमै।
मेरो त सबै भइसक्यो। मेरो त ब्लड पनि एकदम डक्टरले भनेको छ 13.5 छ, केही छैन हजुरको। यो तपाईँ रेस्ट गर्नुपर्छ, बेड रेस्ट गरेपछि हजुरको सबै हुन्छ भन्नुभयो।
अनि के भन्छ अरे यस्तो त्यो बच्चाको डेट पनि दियो तपाईँलाई 3 महिना भएपछि?
नाइ नाइ, सुई लगाएको छैन, सुई लाउने बेला भएको। अहिले स्वास्थ्य चौकी आज गएको थिएँ, भन्यो कि अब अहिले चाहिँ टाइम गइसक्यो हजुरको, सुई लगाउने यहाँ स्वास्थ्य चौकीमा अबलाई 6 गते चाहिँ लाग्छ भन्दै थियो। त्यही भएर अब यो 3 महिनाको सुई जहिले लगाइ नै हुन्छ गरेर त्यही भएर।
ए अनि के भन्छ अरे, कति भन्दा रहेछ स्वास्थ्य चौकीतिर नानी छ कि बाबु छ भनेर
हजुर।
भन्यो तपाईँलाई?
मलाई नै केही भनेन, अझ म हजुर गरेँ क्या, केही भनेन मलाई। मलाई भन्यो
मलाई त त्यो अन्त जे
जानु आज चाहिँ लाग्दैन सुई, 6 गते चाहिँ आउनु होला भन्यो। त्यही भएर
खै कोही डक्टरले भन्छ भन्दो रहेछ, कोहीले भन्दैन भन्दो रहेछ। मलाई चाहिँ के भन्छ, अब यो 25-26 गतिर जानुपर्ने छ कि।
मेरो त 6 गते बोला छ, बिचमा चाहिँ चेकअप गराउन चाहिँ आउनु भनेछ।
ए
मेरो त चेकअप गर्न जाँदाखेरि नि अब त्यही भिडियो एक्सरे गर्ने गेट के अरे ढोकैमा छोरा र छोरी के छ भनेर नसोध्नु होला भनेर लेखाएको थियो। सोध्ने कुरा नि भएन भित्र पसेपछि।
हो र?
हो।
मैले चाहिँ सोधेन, भिडियो एक्सरे गर्दाखेरि केही पनि सोध्दैन, लाजले यस्तो लाज लागिरहेको थियो मलाई त।
अनि
मलाई त अस्ति मैले के भनिदिएको त्यो के भन्छ अरे, अस्ति म चेक गर्न जाँदाखेरि के त्यो कति 6 विकमा चेक गर्न जाँदाखेरि अनि ठ्याक्क केटा आयो कि होइन, मलाई त केटा नआऊ है भनेको, अनि नानी भोलि पर्सि डक्टरले नै होला सबै चिज गर्ने अरे के, हाँसाउँदो रहेछ।
मेडिकल कलेजमा चेक गर्न गएको फर्स्टमा 2.5 महिनामै। हो, केटा नै। पछि पछि पाउने बेला त अनि अब दुखेर मान्छे त्यो होसै हुँदैन, केटा होस् कि केटी होस्, छिटो निकाल्न पाए हुन्थ्यो भन्ने हुन्छ।
हो त,
कति करायो पछि त
हेर्नु मेरो भिडियो एक्सरे
धन्न अल्ट्रासाउन्ड चाहिँ मलाई केटीले नै गरिदिएको,
कस्तो गाह्रो हुन्छ, लाज हुन्छ। अहिलेसम्म म त्यो डक्टरहरू देखेँ भने भागिहाल्छु।
अल्ट्रासाउन्ड यस्तो पैसा लाग्यो, जति पैसा थियो नि सबै गयो।
अल्ट्रासाउन्ड चाहिँ मलाई केटीले नै गरिदिएको। हाम्रो यता स्वास्थ्य चौकीमा त लाग्दैन रहेछ, 1-2 सय जाँच भयो।
यहाँ त पैसा कस्तो लाग्छ, कस्तो बहुत धेरै पैसा लाग्यो मेरो त।
अब यो स्वास्थ्य चौकीमा त अनि फ्री हुन्छ त।
यत्रो औषधि खाएको हेर्नु न, स्वास्थ्य चौकीमा होइन गराएको मैले यो।